नमस्कार। नीतिशास्त्रमा भनिएको छ, जहाँ तपाईको अपमान हुन्छ त्यहाँ कहिल्यै नजानुस्। तपाई, म या अरू जो कोही पनि, जो कोही मान्छे पनि आफैमा सफल र सुखी जीवन बिताउन चाहन्छ। तर यो कसैलाई पनि सम्भव छैन कि पुरै जीवन बिना झन्झट बिताउन सकियोस्, किनकि जीवन जहाँ छ त्यहाँ सकारात्मक र नकारात्मक भावहरू सँगै आउने गर्छन्। यो सम्भव नै छैन कि तपाईको जीवनको प्रत्येक क्षणमा सफलता प्राप्त होस् अथवा तपाईको जीवनको प्रत्येक क्षणमा सफलता तपाई प्राप्त गर्नुहोस् र तपाई जहिले पनि सुखी नै हुनुहोस् भन्ने कुरा। जीवनमा आउने यस्ता कठिन अवस्थामा सद्भाव कायम राख्नु महत्त्वपूर्ण हुन्छ। यो सन्तुलन केवल दिमाग र शरीरबाट हुन्छ, तर कसरी सन्तुलनमा राख्न सकिन्छ त्यस सम्बन्धी केही कुराहरू, महत्त्वपूर्ण विषयहरू नीतिशास्त्रमा व्याख्या गरेको छ। ती कुराहरू आज म तपाईलाई सेयर गर्न लागिरहेको छु। भिडियो अन्तसम्म तपाईले हेर्नै पर्ने हुन्छ। नम्बर 1, जीवनले हामीलाई बाँच्नका लागि धेरै अवसरहरू प्रदान गरेको हुन्छ। जुन व्यक्ति जीवनमा सही मार्ग अपनाएर अगाडि बढ्न सक्छ उसको जीवनमा पनि सहजता र कठिनाई बारम्बार आउने गर्छ। यदि कुनै कारणले उसले अवसरलाई हातबाट फुत्किन दियो भने उसले समस्याबाट मुक्त हुन कहिले पनि सक्दैन। कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि अवसरहरू गुम्न सक्छ। यस्तो अवस्थामा भविष्यलाई सम्झेर चिन्तित हुने होइन कि वर्तमानलाई ध्यान दिनुपर्छ। यस्तो अवस्थामा वर्तमानलाई ध्यान दिनुहोस्। नीतिशास्त्रमा व्याख्या गरिएको कुरा हो यो। वर्तमानमा रमाउनुहोस्, भविष्यलाई सम्झेर चिन्तित हुने काम नगर्नुहोस्। नम्बर 2, तपाई आफ्नो जीवन आफ्नै लागि बाँच्नुहोस्, अरू कसैका लागि होइन। आफूलाई प्रेम गर्नुहोस्। तपाई आफ्नो आनन्द आफैलाई निर्धारित गर्नुपर्छ। केवल आफूलाई प्रेम गर्नेले मात्र अरूलाई प्रेम गर्न सक्छ। जसले आफूलाई प्रेम गर्न सक्दैन, जसले आफूलाई प्रेम गर्न जान्दैन, उसले अरू कसैलाई पनि प्रेम गर्न जान्दैन। नम्बर 3, परिवार र वरपरका साथीहरूलाई बुझ्ने प्रयास गर्नुहोस् जहिले पनि। नीतिशास्त्रले व्याख्या गरेका यी कुराहरूलाई तपाईले आफ्नो जीवनमा अवलम्बन गर्न सक्नुभयो भने तपाईको जीवन सार्थक मात्रै होइन, सुखी र असलत्वले भरिएको हुन्छ है। परिवार र वरपरका साथीहरूलाई बुझ्ने प्रयास तपाई हमेसा गर्नुहोस्। उनीहरूसँग गुणस्तरीय समय बिताउनुहोस् र कुनै पनि चाडपर्वमा अथवा कुनै पनि अवसरमा सँगै बस्ने प्रयास गर्नुहोस्। यसले पनि बेग्लै खालको आनन्दको अनुभूति तपाईलाई दिन्छ। कसैप्रति भएको कुनै पनि नकारात्मक सोचको समाधान गर्नुहोस्। कसैप्रति भएको कुनै नकारात्मक सोचको समाधान गर्न तपाई ढिला नगर्नुहोस्, किनकि आवेगमा कसैको मन दुखाइएको हुन सक्छ, त्यसलाई समाधान गर्नुहोस् सबैभन्दा पहिले। जहिले पनि कसैबाट जीवनमा केही नयाँ सिक्ने कोसिस हर हमेसा गर्नुहोस्। जो कोहीबाट पनि, कसैबाट पनि जीवनमा केही नयाँ सिक्ने कोसिस हर हमेसा गर्नुहोस्। तपाई धेरै पछाडि पर्न सक्नुहुनेछ यदि तपाईले सिक्न छाड्नुभयो भने। तपाई जुन सेक्टरमा हुनुहुन्छ, जुनै पनि सेक्टरमा, जुनै पनि विषयमा, जुनै पनि क्षेत्रमा हर हमेसा तपाईले नयाँ सिक्ने कोसिस गर्नु भएन भने तपाई पुरानो ढर्राको, पुरानो शैलीको, पुरानो परम्पराको हुँदै जानुहुन्छ र तपाई पछाडि पर्नुहुन्छ। अर्को कुरा, ज्ञानका बारेमा कहिल्यै पनि अहंकारी नहुनुहोस्। म बहुत जान्ने छु, म धेरै ज्ञानी छु, त्योभन्दा पढे लेखेको छु, यसरी ज्ञानका बारेमा अहंकार कहिल्यै पनि नगर्नुहोस्। केही नयाँ जान्न चाहनेलाई मद्दत गर्नुहोस् बरु, र यसको सट्टामा केही प्राप्त गर्ने आशा कहिल्यै पनि नराख्नुहोस्। त्यस्तै यदि कुनै व्यक्तिले तपाईलाई अपमान गर्न खोजिरहेको छ भने केवल ऊबाट टाढै बस्नु उचित हुन्छ। सकेसम्म उसको गल्तीलाई माफ चाहिँ दिनुहोस्, तर अपमानित हुने स्थानमा तपाई नजानुहोस् भनेर नीतिशास्त्रमा भनेको छ। माफ दिनुहोस्। किन इगो राख्नुहुन्छ, किन शत्रुता पालिराख्नुहुन्छ, किन वैमनस्यता र क्लेश तपाई राखिराख्नुहुन्छ, किन आफ्नो शरीरका सेलहरू मार्नुहुन्छ तपाई? त्यसैले माफ गरिदिनुहोस्, त्यो ठाउँमा नजानुहोस्। तपाईको आदर नहुने, तपाईको सम्मान नहुने, तपाईको अपमान हुने ठाउँमा तपाई बिल्कुलै नजानुहोस् भनेर नीतिशास्त्रमा भनेको छ। त्यसैगरी नीतिशास्त्रमा यो पनि भनेको छ कि यदि तपाई कसैलाई केही बुझाउँदै हुनुहुन्छ भने यसलाई सही कुराको माध्यमबाट व्याख्या गर्ने प्रयास गर्नुहोस्। कसैलाई कुनै कुरा बुझाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ भने त्यहाँ रिसाएर, झर्किएर, फर्केर होइन, सही कुराकानीको माध्यमबाट व्याख्या गर्ने प्रयास तपाईले हमेसा गर्नुपर्छ।
त्यस्तै यो कुरा पनि नीतिशास्त्रमा व्याख्या गरेको छ कि जीवन सजिलो छैन। नकारात्मक सोचको मूल मुहान तपाईले पत्ता लगाउनुहोस्। जीवन असहज छ तपाईले यदि नकारात्मक बाटोमा हिँड्नुभयो भने। त्यसैले नकारात्मक सोचको मुहान पत्ता लगाउनुहोस् र सकारात्मकताको खोजी गर्नुहोस्, जीवन आफसे आफ सजिलो बन्दै जान्छ। अर्को कुरा, जीवनमा व्यक्तिलाई मूल्यवान बनाउन सिक्नुहोस्। बलियो सम्बन्धले मात्र तपाईको मानसिक स्वास्थ्यलाई सुदृढ बनाउँछ, जसमा आमा, बुबा, आफन्त र साथीभाइहरू समाविष्ट हुनु अत्यन्त महत्त्वपूर्ण हुन्छ। तर साथीहरू चाहिँ सही साथीहरू छान्न जरुरी छ र जीवनमा व्यक्तिलाई मूल्यवान बनाउन सिक्नु पनि तपाईको जीवनमा सुख भित्रिनु हो, तपाईको जीवनमा खुसी भित्रनु हो। बुझ्नुभयो नि तपाईले, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। नीतिशास्त्रले बताएको यो कुरालाई तपाईले सकारात्मक अर्थमा लिन जरुरी हुन्छ। त्यसैगरी के भनेको छ भने विगतबाट बाहिर निस्कनुहोस्। विगतलाई भुलेर अथवा विगतबाट बाहिर निस्कनुहोस् र वर्तमानमा बाँच्नुहोस् भनिएको छ नीतिशास्त्रमा। यदि तपाईले आफ्नो जीवनलाई साँच्चीकै सुन्दर बनाउन चाहनुहुन्छ भने तपाई विगतलाई भुलिदिनुहोस् र वर्तमानमा बाँच्नुहोस्। आलोचनाको सामना गर्ने सामर्थ्य अथवा क्षमता पनि तपाईले राख्नुपर्छ यदि तपाई सही गन्तव्यमा सही ठाउँमा पुग्नु छ भने। यदि तपाई सफल बन्नु छ भने पनि आलोचना पचाउन सक्ने, आलोचनाको सामना गर्ने क्षमता राख्नुहोस्। अर्को कुरा, गल्ती स्वीकार्ने साहस पनि राख्नुहोस् तपाईले र यसबाट सिक्नुहोस् र कसैलाई यसका लागि जिम्मेवार पनि नबनाउनुहोस् भनेर नीतिशास्त्रमा व्याख्या गरेको छ। त्यस्तै अर्को के कुरा पनि भनिएको छ भने अधिक सुन्ने क्षमता बढाउनुहोस्। कोही मान्छेको कस्तो बानी हुन्छ भने प्यार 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 बोल्न पायो भने आफू एकोहोरो बोल्ने, तर अरूको कुरा सुन्ने धैर्यता नै नभएका मान्छेहरू थुप्रै हुन्छन् तपाईँ हाम्रो समाजमा। धेरै आफू चाहिँ बोल्ने, अरूका कुरा चाहिँ कम सुन्ने बानी भएका मान्छेहरू धेरै हुन्छन्। गलत, यस्तो गर्नु हुँदैन। तपाईँ सुन्ने क्षमता बढाउनुहोस्, यसले तपाईँलाई कुनै पनि समस्या छिटो हल गर्न मद्दत गर्छ। पैसाले तपाईँलाई आनन्द त दिन्छ, तर यसबाट आफ्नो खुसीको आकलन कहिल्यै पनि नगर्नुहोस् यदि तपाईँ सुखी र खुसी हुन चाहनुहुन्छ जीवनमा भने। कडा परिश्रम र प्रतिबद्धताले गरेको हरेक कामले पैसा र खुसी दुवै कमाउन सकिन्छ भन्ने कुरालाई तपाईँ कहिल्यै पनि नबिर्सनुहोस्। त्यसैगरी नीतिशास्त्रमा बताइएको अर्को महत्त्वपूर्ण कुरालाई हामीले अनुसरण गर्न के जरुरी छ भने जीवनको गतिसँगै तपाईँको शरीरलाई विश्राम दिनु पनि आवश्यक हुन्छ। त्यसैले आफ्नो लागि व्यस्त तरिकाबाट अथवा आफ्नो व्यस्त तालिकाबाट अलिकति समय निकाल्नुहोस् र तपाईँलाई मनपर्ने कुरा गर्नुहोस्, मनपर्ने काममा रमाउन सिक्नुहोस्। सधैँ मेसिन जस्तो भएर काम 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 भनेर नलाग्नुहोस्। अर्को नम्बर, धेरै व्यक्ति काममा व्यस्त रहँदा आफ्ना इच्छाहरू बिर्सेर आफ्नो जीवन बिताइरहेका हुन्छन्। कामको व्यस्तता, पैसा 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 पैसा, how to earn money, कसरी पैसा कमाउने भन्ने कुराको चिन्ता र त्यही चिन्तामा लागिरहेको दौडधुपले आफ्नो जीवन, आफ्ना इच्छाहरू, आफ्ना जीवनका इच्छाहरू बिर्सेर आफ्नो जीवनलाई व्यतीत गरेका हुन्छन्। उनीहरूले आफ्ना इच्छाहरू पुरा गर्न समय निकाल्नै पर्छ, नत्र पश्चाताप हुन्छ। यदि तपाईँको जीवनमा पनि यस्तो बाटो मोड आइरहेको छ भने तपाईँले आफ्ना इच्छाहरू पुरा गर्नलाई समय निकाल्नुहोस्, भोलि निकै पछुतो हुन्छ। अर्को नम्बर, सकेसम्म मुस्कुराउने कोसिस गर्नुहोस्। चाहे जतिसुकै दुःख होस्, चाहे जतिसुकै पीडा होस्, चाहे जतिसुकै उल्झन र समस्या किन नहोस्, सकेसम्म हर हमेसा मुस्कुराउने कोसिस गर्नुहोस्। यसले तपाईँको जीवनलाई धेरै हदसम्म सजिलो बनाइदिन्छ। तपाईँ मुस्कुराउनुहोस्, बस मुस्कुराउनुहोस्, तपाईँको जीवन जिउने तरिका सहज र सरल बन्दै जानेछ। सुखिनः भवन्तु।